र डाक्टर निकोलसको स्वास्थ्य अवस्था बिग्रिएको छ र यसरी युवालाई सडकमा मर्न छोडिदिने हो कि सरकारले आएर यहाँ वार्ता गर्ने, के के गर्ने, सम्पूर्ण रूपमा आफ्नो तर्फबाट कोसिस गर्नु पर्यो भनेर म यो सरकारलाई अनुरोध सहित खबरदारी गर्न चाहन्छु।
नमस्कार, यति बेला हामी माइतीघर मण्डलामा छौँ। डाक्टर निकोलस भुषाल आमरण अनसनमा बसिरहनु भएको आज 5 दिन भएको छ। यति बेला हामीसँग रास्वपाबाट चाहिँ ज्वाला संग्रौला दिदी आउनु भएको छ डाक्टर निकोलस भुषाललाई भेट्नको लागि, उहाँको स्वास्थ्य अवस्था बुझ्नको लागि। दिदी, थोरै केही भन्न चाहनुहुन्छ डाक्टर निकोलस भुषालको अवस्थाबारे?
नमस्ते, तपाईँलाई धन्यवाद छ। म चाहिँ यो राति म किन आएँ भन्दाखेरि म जानकार थिएँ 4-5 दिन अगाडिदेखि चाहिँ डाक्टर निकोलस यसरी आमरण अनसनमा बसिरहेको भन्ने कुरामा जानकार थिएँ। तर मलाई डाक्टर निकोलस अनसन बसेको भोलिपल्टै सरकारले अलिकति तदारुकता देखाउँछ कि, अलिकति उहाँको मुद्दालाई सम्बोधन गर्छ कि भनेर म हेरिराखेको थिएँ। 2 दिन भयो, 3 दिन भयो, 4 दिन भयो, मान्छेको स्वास्थ्य अवस्था बिग्रिँदै गयो। निकोलसले बोलेका मुद्दाहरू जनताको लागि हुन्, आम नेपाली जनताको राम्रो एउटा सुखद भविष्यको लागि बोलेका मुद्दाहरूमा यसरी अनसन बस्दाखेरि राज्य सरकारले हेर्नुपर्छ भनेर म एकचोटि सरकारलाई पनि घचघच्याउनको लागि चाहिँ म यतिखेर माइतीघर मण्डलामा यो मध्यरातमा आएकी छु र उहाँको चाहिँ मुद्दाहरू चाँडोभन्दा चाँडो कति सम्बोधन गर्न सकिन्छ, सबै नसके नि आधी जति भयो नि जसरी भए नि गृहमन्त्रीज्यूले चाहिँ माइतीघर मण्डलामा एकचोटि आइदिनु पर्यो। तपाईँहरू भनेको अहिले कुनै पनि दलको होइन, तपाईँहरू नेपाली जनताको हो, तपाईँहरू जेनजीको हो, तपाईँहरू हाम्रो हो। त्यस कारणले गर्दा पुरानो सरकारले जुन गतिविधिहरू गरिराखेको थियो, जसरी धरपकड हुन्थ्यो होइन, सरकारको गलत क्रियाकलाप विरुद्ध पहिला बोल्दाखेरि धरपकड हुन्थ्यो, अहिले अब उहाँले त गलत क्रियाकलाप विरुद्ध भन्दा पनि माग राखेर बोल्नु भएको छ, उहाँको मागलाई सम्बोधन गर्नुपर्छ भन्ने पनि म भन्न चाहन्छु। र डाक्टर निकोलसको स्वास्थ्य अवस्था बिग्रिएको छ र यसरी युवालाई सडकमा मर्न छोडिदिने हो कि सरकारले आएर यहाँ वार्ता गर्ने, के के गर्ने, सम्पूर्ण रूपमा आफ्नो तर्फबाट कोसिस गर्नु पर्यो भनेर म यो सरकारलाई अनुरोध सहित खबरदारी गर्न चाहन्छु।
देशको एक होनहार युवा जो एउटा एमडी डाक्टर साहब भइरहनु भएको अवस्थामा चाहिँ उहाँ जस्तो युवा त आज सडकमा यसरी आएर बस्नु परेको छ भने राज्य अहिले सबै आफ्नो भागभन्डाको लागि चाहिँ भागदौड गरिरहेको देखिन्छ, राज्य मौन देखिन्छ। डाक्टर निकोलस भुषाल आमरण अनसनमा बस्दै गर्दाखेरि कुनै पनि राज्यको कुनै पनि निकायलाई चाहिँ अहिले वास्ता नभए जस्तो देखिएको छ। यो चाहिँ किन होला?
होइन, त्यत्रो दुःख गरेर बिचरा एउटा एम बोकेर, एउटा भविष्यको सपना बोकेर कति दुःख भयो मान्छेलाई। एउटा डक्टरी पढ्दाको त्यो सुरुवाती चरणदेखि पैसादेखि लिएर हरेक कुराहरूदेखि लिएर हामी जस्तो एउटा मध्यमवर्गीय परिवारको लागि डक्टरी पढ्नु भनेको चान्चुने कुरा होइन। गाउँमा जन्मेर हुर्केर डक्टरी पढेर एउटा स्वास्थ्य क्षेत्रमा सेवा गरिरहेको मान्छे अचानक यो देशको व्यथिति देखेर उसको मन मानेन, सडकमा आयो, करायो, सुन्नुपर्छ के सरकारले, म भन्न चाहन्छु। र सरकारको गैर जिम्मेवारीपनको पराकाष्ठा। 36 वर्षदेखि देश लुट्नेहरूले यस्तो गरिराखेका थिए, विगतका दिनमा पनि भएकै हुन् सडक आन्दोलन, तर यो जेनजी सरकारपछि त झनै युवाहरू तितर बितर भएको जस्तो मैले बुझेँ क्या। अब जसले सरकार बनाइदिनु भयो, जेनजीहरू पनि सरकारसँग असन्तुष्ट भइरहेका छन्। अब अहिले सरकारमा एकदमै लोकप्रिय अनुहार हुनुहुन्छ कुलमान घिसिङ हुनुहुन्छ, जगदीश खरेल हुनुहुन्छ, महावीर पुन हुनुहुन्छ, सुशीला कार्कीज्यू स्वयं हिजो महान्यायाधिवक्ता भएर न्यायको चाहिँ पक्षमा पैरवी गर्ने उहाँ हुनुहुन्छ। उहाँहरूबाट पनि एउटा युवाको चाहिँ यो अवस्थालाई नजरअन्दाज गरिन्छ भने चाहिँ जुन सरकार आए पनि जुन जोगी आए पनि कानै चेरेको भन्ने उखान चरितार्थ हुन्छ। त्यस कारणले गर्दाखेरि सरकारले आफ्नो साख बचाउनको लागि र म तपाईँहरूको पक्षमा छु है, हामी युवाको पक्षमा छौँ, हामी आम नेपाली जनताको चाहिँ सुनिश्चित भविष्यको खातिर हामी काम गरिरहेका छौँ भन्ने खालको त्यो सन्देश दिन चाहनुहुन्छ भने तपाईँहरू चाँडोभन्दा चाँडो यहाँ माइतीघर मण्डलामा आएर कति सकिन्छ मुद्दाहरूमा सम्बोधन गरिदिनु होला र चाँडोभन्दा चाँडो निकोलस भुषालको आमरण अनसनलाई चाहिँ तोडिदिनु हुनको लागि पनि म सरकारसँग विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु।
हुन्छ, हस्, धन्यवाद। हस्।